आइरहेको छ, देशको निम्ति यति शहादत दिने गोर्खाहरू अझै पनि ओझेलमा छ भन्ने कुराहरू धेरै मात्रामा आइरहन्छ है। यस्तोमा अब
अनि आजको दिनमा यो प्रकारको प्रश्न सोधेर के त्यो शहीदको अपमान गर्ने काम नगर्नु साथी हो है। शहीदले जुन बलिदान दिएका छन् देशका लागि त्यसको केही मूल्य छैन है, अनि त्यसको हामीले कदर गर्नुपर्छ र यो शहीदकै सम्मानका लागि नै आजको यो कार्यक्रम आयोजित भएको भव्य रूपले यो मिरिक सुकियाको बिचमा पशुपति फाटकमा यो एउटा बोर्डर एरियामा र जुन 25 साल अगाडि युद्ध भएको थियो अघि, त्यसमा भारतले 3 महिनाको लडाइँका बादमा विजय प्राप्त गर्यो। हामीहरूले हो लडाइँ जिते तापनि 490 भन्दा बढी सैनिक हाम्रा शहीदहरू भए, त्यसमध्ये पनि 8 जना दार्जिलिङ कालिम्पोङका शहीद भए है। उहाँहरूप्रति एउटा श्रद्धाञ्जली, साँचो श्रद्धाञ्जली र सँगसँगै उहाँहरूका परिवारका सदस्यलाई नमन गर्ने, सम्मान गर्ने एउटा यो 25 साल बादमा आज एउटा मौका हामीले पायौँ। त्यसका लागि हामीहरू आफैलाई भाग्यमानी ठान्छौँ, किनभने शहीदभन्दा ठुलो केही हुँदैन, किनभने आफ्नो जीवन भनेको सबैभन्दा ठुलो सर्वस्व जीवन शहीदहरूले दिएर आज हामीले हेर्नुहोस् यो स्वतन्त्र भारतमा बस्न पाइरहेका छौँ। उहाँहरूप्रति धेरै श्रद्धाञ्जली र सम्मान परिवारप्रति। र अब शहीदले सोचेको सपना त्यसको पुरा गर्नका लागि हामीहरू सबै मिलेर त्यो शहीदले दिएको बलिदानलाई सम्झेर देब्रे र दाहिनेतिर होइन सिधा हिँडेर उहाँहरूलाई साँचो श्रद्धाञ्जली है, साँचो सम्मान दिने समय पनि आएको छ।
यो हो एसजी न्युज।